कति कष्ट सहन गरेर तपाईँ हामी जन्मेका छौँ। जब यो धरतीमा स्पर्श भयो उसले बिर्सियो अरे। तर जन्माउने आमा बुवा भने त्यो बच्चा जन्मेपछि अति प्रसन्न हुनुहुन्छ अरे, खुसी हुनुहुन्छ अरे। तर बच्चा चाहिँ रोन्छ अरे। कविले भन्दछन्, जब तुम जग में आए जग हाँसे तुम रोए। हे बालक, तिमी जब जगतमा आएका थियौ तिमीले रोदन गरेका थियौ, जगत साह्रै हाँसेका थिए। इष्ट मित्र आफन्त सबै जति पनि नाता गोता थिए सबै के गरेका थिए? हाँसेका थिए, प्रसन्न खुसी भएका थिए। तर बच्चा रोएको थियो। रोदनको कारण के हो त? किन रोयो? के पुगेन होला? रोदनको कारण एउटै छ। ओहो, भर्खरै म मेरो परमात्मा मेरो मालिकसँग मेरो कुराकानी हुँदै थियो, छलफल हुँदै थियो, प्रेमको विषयमा वार्तालाप भइरहेको थियो। म कहाँ आएँ यो जगतमा? यो जगतले मेरो परमात्मा मबाट भिन्नता गराइदियो, यो माया रूपी बगाडोले बाँधिदियो, मेरो परमात्मा कहाँ हुनुहुन्छ भनेर बच्चाले रोदन गर्यो। बच्चा रोन्छ अरे, कहाँ भनेको अरे, हे मेरो परमात्मा नि तपाईँ कहाँ हुनुहुन्छ भनेपछि अनि बच्चाले अर्को यो मायाको स्पर्श हुने बित्तिकै उसलाई अर्को भाव आउनुहुन्छ, यहाँ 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 भन्छ अरे। कृष्ण लाल कि पहिला त उसले के भनेको थियो पहिलो शब्दमा, मेरो परमात्मा कहाँ हुनुहुन्छ, म कहाँ आएँ भनेको थियो। अब यस मायाले भन्यो, मायाले भन्छ यहाँ, अब त मेरो काखमा पर्यौ, तिमी उम्केर कहाँ जाउला र? कृष्णले लाल कि मायाले भन्छ जकडियो। अब जकडिसकेपछि लीला चल्दै गयो। अब बच्चालाई जन्मी मातापिता त साह्रै खुसी भए, तर संसार विचित्र छ है सुन्दर साथी, बुझ्न बहुत गाह्रो छ। जो सत्यलाई बिर्सिरहेका छौँ, देख्न सकेका छैनौँ, भेट्न सकेका छैनौँ, जो असत्यको पछि हामी लागेका छौँ, असत्यलाई नै हामी मेरो भनेर बसेका छौँ। मेरोले एक दिन साँच्चै नै नराम्रो गरी धोका दिन्छ। त्यति बेला रुनु सिवाय अरू केही पनि छैन, जीवनमा रुनु छ। त दिव्य परमधाममा यो मायाजन्य खेल जान्नको लागि पहिला त परमात्माको सानिध्यमा, परमात्माका दिल दिमागमा तपाईँ हामी सबै त्यो आनन्दमा थियौँ। दिव्य परमधाममा परमात्माले आफ्नो प्रेममा सिंचित गरेर राख्नु भएको थियो। एक दिन परमात्मालाई विचार आएछ, मनमा सोच्नु भएछ, यी ब्रह्म आत्माले मेरो पातशाहीलाई, मेरो सुख सुविधालाई जान्न सकेनन्, चिन्न सकेनन्, अलिकति जानकारी गराउन पर्यो भन्ने सोचेपछि परमात्माले बानीमा आउँदछ, तपाईँहरू सबै पढ्नुहुन्छ, बानी पढ्ने बानी गर्नुपर्छ सुन्दर साथी। पहिले हक्के दिलमा लिए तापिच्छे माया रोना तापिच्छे हात इजरोडमे यूं कर क्या जौर। पहिला परमात्माले सोच्नु भयो अरे म एक्लो छु, धेरै हुनु पर्यो। श्रीराजीले यो जगत केही पनि थिएन, न त सूर्य थियो, न त चन्द्रमा थियो, न तारागण थियो, न नक्षत्र थियो, न दिन थियो, न रात थियो, न यो आदि नारायण के अरे मोहरूपी गर्भजनक पनि थियो, केही पनि थिएन, हृदय गर्भ केही पनि थिएन। त्यति बेला पनि सच्चिदानन्द रूप घन श्री कृष्ण परमात्मा हुनुहुन्थ्यो अनि परमात्माको धाम हुन्थ्यो र परमधाम एक ब्रह्म एक ब्रह्म थियो। त्यसैले वेदले के भन्छ, एको हो ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या भनेको कारण थियो। ब्रह्म त एक छ है। जगतमा आएर धेरै ब्रह्म मान्न थाल्यौँ, धेरै ब्रह्मका पछाडि कुद्यौँ, तर सबैको लक्ष्य चाहिँ के हो भन्दा एको ब्रह्मलाई प्राप्त गर्ने, एक धामलाई प्राप्त गर्ने, त्यो लीला खोजेको थियो। संसारका जति पनि शास्त्र वेदहरू त्यो ब्रह्मलाई खोजी गर्न लागि भेटाउन सकेनन्। नसकेर पछि गए ज्योतिर्मयमा, ज्योतिष ब्रह्म त ज्योति उज्यालो प्रकाशको पुञ्जमा पुगेपछि वेद पनि फर्केर आएर न यति न यति निगम भनेर उसले नाम उपाधि पायो। ब्रह्म त थियो तर भेट्न सकेन, है मैले चाहिँ भेटिनँ भनेर उसले एरो राख्यो।
जहाँ गएर सबै शास्त्रहरू ठप्प भएर अड्किए त्यहाँदेखिको निजानन्द सम्प्रदायको फिलोसफी सुरुवात हुन्छ, स्टार्ट हुन्छ। त्यस कारणले यो कुरो बुझ्न अलिक गाह्रो छ। संसारका विषयवस्तु हो भने हामी जान्दछौँ, अब योभन्दा अगाडि के आउँछ, योभन्दा अगाडि के आउँछ, हामीलाई सबैलाई कण्ठस्थ त सुनौ सुनौ लाग्छ। अब कहिल्यै नसुनेको त्यो दिव्यातीत जो ब्रह्म छ, शब्दातीत निर शब्दमा ल्याए, जो शब्द पनि पुग्न सक्दैन त्यो शब्द त्यो परमधामको चिजलाई यहाँ संसारको शब्दबाट सुन्दर साथलाई बुझाउनको निमित्त भन्नु परेको छ भन्नुहुन्छ प्राणनाथजी। त यो जगत के छ अरे? रेहो बाबरी दुनिया, यो त एउटा पागल खाना हो, हैन? के खाना अरे? पागल खाना। हामीलाई छ नि, हामी स्कुलमा विद्या हासिल गर्न जान्छौँ, के भन्छौँ? विद्यालय, हैन? जहाँ हाम्रो भोजन हुन्छ भोजनालय, हैन? यो सबै लय छ। अनि यो पनि संसार पनि अब भवरो लय नै हो, लय हुन्छ, यहाँ धेरै दुःख हुन्छ। त त्यो दिव्य धाममा परमात्माले के गर्नुभयो भन्दाखेरि पहिला मनमा सोच्नुभयो, मनमा सोचेर कल्पना गर्नुभयो। जसरी अहिले हजुरहरूले हामी यहाँ ठुल्ठुला घर बनाउँछौँ, ठुल्ठुला महल बनाउँछौँ। महल बनाउनुभन्दा पहिला चाहिँ त्यो घर ठुलो कति फ्ल्याटको बनाउने हो, कति कोठा बनाउने हो, कस्तो सिँढी हाल्ने हो, होइन, लिफ्टको हाल्ने हो कि, त्यो सबै पहिला चाहिँ के हुन्छ, पहिला दिमागमा कल्पना गरिन्छ। अनि त्यो दिमागमा कल्पना गरेको वस्तुलाई हामी एउटा इन्जिनियरको पासमा गएर कापी के अरे कागजमा उतार्छौँ र त्यो धेरै वर्षसम्म झोलामा या खल्तीमा हालेर हिँड्छौँ, होइन? कति तलाको? 10 तलाको बिल्डिङ पनि हामी यति बलियो हुन्छ, कागज सानो खल्तीमा बनाएर त्यो सानो त्यत्रो 10 तलाको घर पनि खल्तीमा पोको पारेर हिँड्छौँ। र जब चाहिँ अर्थतन्त्र तयारी हुन्छ तब अनिखेर इँटा गिटी र फल बालुवा, होइन, सबै ल्याएर बनाउँदै जाँदाखेरि त्यो 1-1.5 घन्टामा कागजमा बनाइसकेको गोजीमा हालेर हिँडेको त्यो घर बनाउनु लगभग लगभग 5 वर्ष 5 वर्ष आयोजनामा कम्प्लिट गरिन्छ, होइन त? अब भनौँ दुईवटा इँटा बोक्न सक्नेले हामीले त्यत्रो 10 फ्ल्याटको घर पनि बोकेर हिँड्छौँ, हिँड्दैनौँ त? त्यसै गरी परमात्माले पहिला के गर्नुभयो भन्दाखेरि त्यो नक्सा परमात्मा श्रीराजीले आफ्नो दिल दिमागमा नक्सा उतार्नुभयो। नक्सा उतारिसकेपछि फेरि फिल्ड बनाउनु, 25 पक्ष परमधामलाई फिल्ड बनाउनु भयो। अनि सतको अंशबाट अक्षर भगवानको सुरुवात गर्दै देवताहरूको चाहिँ परमात्माका अनन्त कलाबाट एक थोप्पोबाट अक्षर भगवानको सृष्टि गराउनु भयो। त्यहाँबाट सुरुवात हुँदै सत अंश बन्दै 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 यहाँ अहिले पनि देखेको जति पनि सत्य जस्तो लागिन्छ, तर अंश चाहिँ हो। परमात्माको आनन्दको स्वरूपबाट एक अंश कलाबाट श्यामाजी महारानीको सृष्टि गर्नुभयो। श्यामाजी महारानीबाट अनि 12,000 ब्रह्मात्माको सुरुवात भयो, स्टार्ट भयो। यसैले हामी बिहान के गर्छौँ? श्री श्यामाजी नै हो अङ्ग छलो सखी भन्छ भने हामी तिलक लाउँदाखेरि बिहानै भन्छौँ नि त हामी, होइन? हजुर हामी चाहिँ को रहेछौँ? श्यामाजीको अङ्ग हो सुन्दर साथ। सुन्दर साथ को हुन् भन्दा हाम्रो श्यामाजी आनन्दका खानीको हामी एउटा अंश हौँ भनेर चाहिँ यो सुरुवात भयो। त्यस पछाडि त्यहाँका खुकुसाली पशुपन्छी वन वृक्ष लता 25 पक्ष परमधामको सुरुवात गर्नुभयो। र अब त्यहाँ लुल्ला तयारी भइसकेपछि अनि सधैँ परमात्माले परमधाममा दुई पक्ष छ, कृष्ण पक्ष र शुक्ल पक्ष। 15 दिन टाढा टाढाको उजेली पक्ष हुन्छ, जो चन्द्रमाको दर्शन देखिन्छ, टाढा टाढाको दूरदर्शिकाको यात्रा गराउनुहुन्छ। सुखपालमा बसेर, कहिलेकाहीँ तख्तमा बसेर, जेट प्लेनमा बसेर सवारी गर्नुहुन्छ, टाढा टाढाको दर्शन अवलोकन गराइबक्सनुहुन्छ भने अँधेरी पक्षको नजिकै रङ्गमहलको वरिपरिको 25 पक्षको दर्शन गराउनुहुन्छ र रसोईको भोगमा कोठामा गएर होइन जहाँ छ भोजनालय भवनमा गएर भोजन गरेर अनि त्यस पछाडि दोस्रो भोम हुँदै तेस्रो भोम हुँदै चौथी भोममा पुगेपछि नृत्य गर्ने पालो हुन्छ। निरत हो त चौथी भोममे जित मोहल बन्यो हे विशाल, अनेक मोहल, विशाल मोहल छ निरत भवमा। अब त्यहाँ पुगिसकेपछि नाचगान हुन्छ। नाचगान गरिसकेपछि पाँचमी भवमा रङ्ग परवाली हैन, पौडो पिया मदन मोहन भने हामी रङ्ग परवालीमा राज्यलाई सुकला गराइन्छ। श्यामाजी सुकला गरिरहनुहुन्छ र हजुर हामी पनि आफ्नो आफ्नो कोठामा 12,000 कोठामा गएर हामी पनि सुकला गर्छौँ। बिहान उठ्छौँ, उठ्ने बित्तिकै बेलुका त राज्य हामीसँगै हुनुहुन्थ्यो होइन, हामीसँगै हुन्थ्यो। राज्यले अनन्त रूप धारण गरेर ती अनन्त ब्रह्म आत्माको इच्छालाई पूर्ति गराउनुहुन्थ्यो। तर बिहान उठ्दा राज्य आछ्यान पोछ्यानमा हामी पाउँदैनौँ। राज्यलाई नपाएपछि हजुर हामीलाई दुःख लाग्यो, ओहो राज्यको दर्शन कति बेला गर्ने, कति बेला गर्ने, कति बेला गर्ने भन्दै कुद्दै कुद्दै कहाँ गयौँ? रङ्गपरवाले मन्दिरमा गयौँ। उहाँ पुग्दाखेरि राज्यको दर्शन भयो। कृष्णलाल की राज्यको दर्शन भयो। राज्यको दर्शन गर्दाखेरि के भन्यौँ हामीले त्यहाँ? सुखको निधान जय जय, सुखको निधान, सुखको निधान जय जय, सुखको निधान, मङ्गल हे हजुर मङ्गल आरती, सुखको निधान। उठी बैठे सुख सेजा सुखदाई, उठी बैठे सुख सेजा सुखदाई। के के भन्नुहुन्छ? म त बिहान मङ्गल आरती गर्दिनँ कि, थाहै छैन, आउँछ नि त है। के के भन्नुहुन्छ मङ्गल आरती? मङ्गल आरती भनेको राज्यको दर्शन। सुन्दर साथी, राज्यको दर्शनलाई के भनिँदो रहेछ? मङ्गल। मङ्गल भनेको राम्रो, राज्यको राम्रो अनुहारको दर्शन गर्नलाई मङ्गल आरती।